यदि हाम्रो शुभकामनाले कसैको आँसुलाई रोक्छ, यदि हाम्रो शुभकामनाले, ख्रीष्टमसको शुभकामनाले कसैलाई आशा दिन्छ, यदि हामीले बाँडेको शुभकामनाले कसैलाई येशूतर्फ फर्काउँछ, यदि हामीले दिएको शुभकामनाले कसैको जीवनमा परिवर्तन ल्याउँछ भने यो शुभकामना निश्चय नै पवित्र आत्माद्वारा प्रेरित शुभकामना हो। Welcome छ मित्र आजको भिडियो सन्देशमा। अनि आज म तपाईहरुको बीचमा एउटा यस्तो खालको गहिरो सन्देशलाई बोकिकन आएको छु। निश्चय नै यो सन्देशले तपाईको एउटा जीवनलाई परिवर्तन गर्नेछ र तपाईको जीवनमा ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई थाहा हुनको लागि सजिलो पनि हुनेछ। अनि न्यु इयर नजिकै छ, अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2025 जसरी बितेर गयो, 2026 तपाईको लागि आशिषमय वर्ष साबित हुन सकेको होस्। अनि म तपाईलाई ख्रीष्टमसको शुभकामना दिन चाहन्छु, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। तपाईको परिवारमा ख्रीष्टको शान्ति, तपाईको परिवारमा ख्रीष्टको आनन्द, तपाईको परिवारमा उहाँको प्रेम, उहाँको अनुग्रह तपाईको परिवारमा प्रकट भएको होस्। ख्रीष्ट चाहिँ मानिस भएर जन्मिनु भएको 2025 वर्ष बितेर गयो। अब ख्रीष्टको शान्ति जन्मिनु जरुरी छ, ख्रीष्टको आनन्द जन्मिनु जरुरी छ, ख्रीष्टको धार्मिकता तपाईँको जीवनमा जन्मिनु जरुरी छ भने निश्चय नै त्यो कुरा ख्रीष्टले तपाईँको जीवनमा पुरा गर्नुभएको होस्। आज म तपाईँलाई सेयर गर्न लागेको कुरा चाहिँ ख्रीष्टमसको शुभकामना कसरी दिने। धेरैचोटि ख्रीष्टमसको शुभकामना भन्ने बित्तिकै हामीलाई चाड भन्ने महसुस हुन्छ। धेरै मान्छेले उनीहरूको मगजमा एउटा कुराको थट पस्छ, त्यो चाहिँ हो चाड आयो हाम्रो ठुलो भन्ने कुरा। धेरै विश्वासीले भनेको मैले सुनेको छु। तर आज म तपाईँलाई ख्रीष्टमस चाहिँ चाड नभएर येशू ख्रीष्ट मुक्तिदाताको जन्म हो भन्ने कुरा सेयर गर्नेछु र पाँचवटा कुरा बताउनेछु, जसरी तपाईँले त्यही तरिकाले तपाईँ अरूलाई सेयर गर्न सक्नुहुन्छ, ख्रीष्टमसको विषयमा शुभकामना सेयर गर्न सक्नुहुनेछ। आज संसारभरि क्रिसमस मनाइँदैछ। कतिवटा देशमा 3-4 महिना अगाडिदेखि नै तयारी हुन्छ क्रिसमसको लागि। कतिवटा ठाउँहरूमा क्यारोल सङ्गति भइरहेको छ, कति ठाउँमा क्रिसमसको प्रिपरेसन, कति ठाउँमा यस्तो तयारी हुँदै गर्दा क्रिसमसलाई एउटा हर्षोल्लासको साथ मनाउँदै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा, कतिले तपाईँलाई सजिलै ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भनेको पाउनुहुन्छ। अनि हामीले के ख्याल गर्नुपर्छ भने नि, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्ने बित्तिकै ख्रीष्टमसको शुभकामनाको सन्देश समाप्त हुँदैन। अनि यहाँनिर गहिरो अर्थ, गहिरो सत्यता हामीले बुझ्नु जरुरी छ। तर प्रश्न यो हो कि हामी कस्तो खालको क्रिसमसको शुभकामना दिइरहेका छौँ? ह्याप्पी क्रिसमस, मेरी क्रिसमस मात्रै हो कि त्यो शब्दहरू केवल शब्दमा मात्रै सीमित छन् कि तिनले त्यो शब्दहरू तपाईँको हृदयबाट निस्केको शब्दहरू हो? शब्द कहिले मुखबाट मात्रै निस्केको शब्द हो कि शब्दमा मात्रै सीमित भएको शुभकामना हो कि हृदयबाट उत्प्रेरित भएको सन्देश हो त? के त्यसले मानिसलाई तपाईँले दिँदै गरेको ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्दै गरेको शुभकामना सन्देशले मानिसहरूलाई येशूतर्फ आकर्षित गर्छ गर्दैन? मानिसहरूलाई येशूको विषयमा बुझ्नको लागि चेतना दिन्छ कि दिँदैन? मानिसहरूलाई येशूको बारेमा थाहा गरौँ भन्ने मनस्थिति उनीहरूको जीवनमा जन्मिन्छ कि जन्मिँदैन त? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा यो सोच्नुहोस् कि हाम्रो शुभकामना सन्देश मुखबाट मात्रै निस्केको छ कि हृदयबाट प्रेरित भएर निस्केको हो कि, या त्यसले मानिसहरूलाई येशूतर्फ आकर्षित गर्छ गर्दैन, येशूको बारेमा जान्न बुझ्नको लागि इच्छुक बनाउँछ बनाउँदैन शुभकामना सन्देशले। धेरै महत्त्वपूर्ण छ। लुका 2:10-11 पदमा हामी यसरी पढ्न पाउँछौँ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँनिर तपाईँले पढ्नुभयो भनेदेखिलाई स्वर्गदूतले तिनीहरूलाई भने, है हेर्नुहोस् त, स्वर्गदूतले गोठालाहरूलाई भनेका छन् कि नडराऊ, किनभने हेर तिमीहरूलाई म बडो आनन्दको कुरा, आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ भनिकन नि यहाँ तपाईँले पाउनुहुन्छ। अनि त्यो सबै मान्छेको लागि सुसमाचार, शुभ सन्देश, ख्रिसमसको शुभकामना स्वर्गदूतले घोषणा गर्दा कसरी गरेका छन् भने नि, आज दाउदको सहरमा नि एकजना मुक्तिदाताको चाहिँ जन्म भएको छ भनेर उहाँले घोषणा गर्नुभएको छ। स्वर्गदूतले गोठालाहरूको बीचमा घोषणा गर्नुभएको छ। यो चाहिँ एउटा स्वर्गदूतले दिएको पहिलो ख्रिसमसको शुभकामना सन्देश थियो। सुन्नुहोस् है, पहिलो ख्रिसमसको शुभकामना सन्देश जुन स्वर्गदूतले लिएर आए यो चाहिँ पहिलो थियो। अनि उनले शुभकामना दिँदै गर्दा भनेका छन् कि उहाँले स्पष्ट भन्नुहुन्छ कि आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। हेर्नुहोस् त कस्तो आशिषमय कुरा। अनि त्यो चाहिँ सबै मान्छेको लागि, यसलाई त्यसलाई भनेर छुट्याएको छैन, सारा मानव जातिको लागि हुनेछ। हालेलुया। सुन्नुहोस्, हो हाम्रो सुसमाचार ह्याप्पी क्रिसमस है, हाम्रो शुभकामना, हाम्रो शुभ सन्देश चाहिँ खालि ह्याप्पी क्रिसमस मेरी क्रिसमसमा मात्रै सीमित भएर हुँदैन, खालि भोज मोज मजा रमाइलोमा मात्रै सीमित भएर हुँदैन, नाचगानमा मात्रै सीमित भएर हुँदैन। हाम्रो क्रिसमस चाहिँ रियालिटीमा नि येशू जन्मिनु भएको घोषणा हुनुपर्छ, अनि मात्रै असल क्रिसमस हुन्छ, असल क्रिसमसको शुभकामना हुन्छ। अनि यो सुसमाचार स्वर्गदूतले ऱ्यान्डमली त्यत्तिकै बोलेका थिएनन्। यो शुभकामना चाहिँ स्वर्गदूतले पवित्र आत्माद्वारा यानि कि परमेश्वरबाट प्रेरित भएर यो घोषणा गरिराखेका थिए। अनि आज तपाईँ र मेरो सुसमाचार, तपाईँ र मेरो शुभकामना सन्देश चाहिँ आफैमा निहित होइन, खालि ह्याप्पी क्रिसमस मेरी क्रिसमस या भोज मोज मजामा होइन। हाम्रो सुसमाचार शुभकामना चाहिँ नि ख्रिस्टको इच्छाद्वारा, उहाँको अगुवाईद्वारा, आत्माद्वारा प्रेरित भएर उहाँको इच्छाद्वारा निस्किएको हुनुपर्छ। आज म तपाईँलाई 5वटा कुरा सेयर गर्छु कि पवित्र आत्माको अगुवाईमा दिने शुभकामना कस्तो हुन्छ त, ख्रिसमसको शुभकामना पवित्र आत्माको अगुवाईद्वारा कसरी दिने त। 5वटा कुरा म तपाईँलाई बताउँछु। नम्बर 1 मा भन्न चाहन्छु, ख्रिस्टलाई केन्द्रमा राखेर शुभकामना दिनु। तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा छ नि, जहिले पनि हामीले कसैलाई ह्याप्पी क्रिसमस मेरी क्रिसमस भन्दै गर्दाखेरि के ख्याल गर्नुपर्छ भन्दा तपाईँले दिने शुभकामना सन्देशमा ख्रिस्ट केन्द्रित हुनुपर्छ। आजको संसारमा शुभकामना क्रिसमस चाहिँ ख्रिस्ट केन्द्रित छैन, केक केन्द्रित छ, मोमबत्ती केन्द्रित छ, गीत सङ्गीत केन्द्रित छ है, नाचगान केन्द्रित छ है, भोज लगाउने, खसी काट्ने, राँगा काट्ने, ठुल्ठुलो कुरा काट्ने, ठुलो ठुलो सभा बोलाउने, भोज लगाउने, रमाइलो गर्ने, एउटा सांस्कृतिक रमझम कल्चरगत क्रिसमस भइराखेको जस्तो हामी देख्छौँ। एउटा पर्व, एउटा रीतिलाई मनाइराखेको जस्तो क्रिसमस तपाईँले देख्नुहुन्छ। तर रियल क्रिसमसलाई, रियल क्रिसमसको शुभकामना यदि तपाईँ दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले दिने सुसमाचारमा, तपाईँले दिने शुभ कामनामा चाहिँ जहिले पनि ख्रिस्ट केन्द्रित हुनुपर्छ, ख्रिस्टलाई केन्द्रमा राखिएको हुनुपर्छ। अनि स्वर्गदूतले पनि दिएको सन्देशमा त्यहाँ क्रिसमस भन्दाखेरि पनि ख्रिस्ट केन्द्रित एउटा शुभकामना छ। स्वर्गदूतले जुन गोठालालाई दिएका छन् शुभकामना, त्यहाँ चाहिँ ख्रिस्ट केन्द्रमा हुनुहुन्छ। ख्रिस्टलाई राखेर उनीहरूले ख्रिस्ट जन्मिनु भएको कुरालाई प्रचार गरिरहेका छन्। उनीहरू आफैले भोज रमाहट गर्दै छैनन्, तर ख्रिस्ट किन जन्मिनु भयो र उहाँको उद्देश्य के छ भन्ने कुरालाई स्पष्ट बताएका छन्। त्यही भएर हामीले ख्रिस्टलाई शुभकामना सन्देश दिँदै गर्दा ख्रिस्टलाई हाम्रो जीवनको केन्द्रमा राख्नुपर्छ। मत्ती 1:21 भन्छ, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। सुन्नुहोस् प्रिय, उहाँले नि तपाईँलाई तपाईँको पापबाट बचाउन सक्नुहुन्छ, तपाईँको अधर्मबाट उहाँले तपाईँलाई निकाल्न सक्नुहुन्छ, बाहिर राख्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीलाई पापबाट बचाउने परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चाहिँ हामीले हाम्रो शुभकामना सन्देशमा केन्द्रमा राख्नुपर्छ। शुभकामना खालि यसरी नै हुनुपर्छ। क्रिसमस केवल पर्व होइन, क्रिसमस केवल चाड होइन, क्रिसमस चाहिँ उद्धारकर्ता है, मुक्तिदाता, पापलाई उठाएर लैजाने ख्रिस्ट जन्मिनु भएको सत्यता प्रकट गर्ने र सत्यता मानिसहरूलाई बुझाउने शुभ खबर हो। त्यसैले गर्दा क्रिसमसमा खालि केक काट्ने, रमझम रमाइलोमा मात्रै सीमित नबनाउनुहोस्, ख्रिस्टलाई केन्द्रित बनाउनुहोस्। अनि पवित्र आत्माले सधैँ येशूतर्फ तपाईँलाई देखाउनुहुन्छ, येशूतर्फ ढल्काउनुहुन्छ, येशूतर्फ तपाईँलाई आकर्षित गराउनुहुन्छ। यही नै असल क्रिसमस हो।
जब हामी नम्बर 2 मा जान्छौँ भने चाहिँ आत्मालाई छुने शुभकामना दिनुहोस्। वचन बिना शुभकामना खालि शब्द मात्रै हुन्छ। यदि तपाईँले दिएको शुभकामना वचन आधारित छैन, वचन आधारित वचनलाई केन्द्रमा राखेर ख्रीष्ट केन्द्रित छैन भने त्यो खालि शब्दहरू मात्रै हुन्। जस्तै ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, यसमा मात्रै सीमित भयो। तर तपाईँले दिने शुभकामनाभित्र परमेश्वरको वचनलाई तपाईँले लिनुहुन्छ भने चाहिँ रियल सुसमाचार, रियल शुभकामना त्यहाँनिर हुन्छ। अनि वचनसहित शुभकामनाको बिउलाई छर्नुहोस् मानिसको जीवनमा। जब तपाईँले वचनलाई बोल्नुहुन्छ, वचनबाट भन्नुहुन्छ येशू जन्मिनु भएको कुरा, येशूले गर्नुभएको कार्य, येशू को हुनुहुन्छ भन्ने कुरा, अनि त्यसले चाहिँ मानिसको जीवनमा परिवर्तन ल्याउँछ। त्यही भएर परमेश्वर आफै पनि भन्नुहुन्छ यशायाह 55:11 त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। सुन्नुहोस् प्रिय, यहाँ स्पष्टसँगले तपाईँले पाउनुहुन्छ कि मेरो मुखबाट निस्केको वचन व्यर्थ म कहाँ फर्कने छैन। परमेश्वरले जे बोल्नुहुन्छ नि त्यो कम्प्लिट रूपमा पुरा भएर उहाँको वचनले लिएर आउनुहुन्छ। त्यसै गरी उहाँको वचन यदि हामीमा छ, हामीमा त्यो वचन रोपिएको छ, वचनको बिउ हामीमा छ, हामी परमेश्वरको स्वरूपतामा छौँ भने अब हामीले बोलेको कुराले पनि मानिसहरूको जीवनमा परिवर्तन आउन सक्छ। त्यसैले गर्दा हामीले बोल्ने दिने सुसमाचारमा, शुभकामना सन्देशमा खालि ख्रीष्ट केन्द्रित, पवित्र आत्माद्वारा निर्देशित खालि शब्दहरू मात्रै होइन, मन छुने, हृदयलाई परिवर्तन गर्ने शुभकामना हुनुपर्छ, हृदयलाई बदल्ने शुभकामना हुनुपर्छ। अनि मात्रै परमेश्वरले असल गरी काम गर्नुहुन्छ। यस क्रिसमसमा प्रभुको निम्ति है, प्रभुको शान्ति चाहिँ मानिसको जीवनमा आउनुपर्छ। यूहन्ना 14:27 भन्छ नि, शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। परमेश्वर चाहनुहुन्छ हाम्रो हृदय व्याकुल नहोस्, परमेश्वर चाहनुहुन्छ हाम्रो हृदय भयभीत नहोस्, परमेश्वर चाहनुहुन्छ कि हामीले उहाँमा असल समाचार सुनेको, उहाँमा असल हृदय बोकेर अगाडि बढेको, उहाँमा असल गरी उहाँको इच्छालाई खोजेको, उहाँमा असल गरी उहाँको राज्यभित्र अगाडि बढेको उहाँ चाहनुहुन्छ। अनि यसैले गर्दा शान्ति चाहिँ उहाँले हामीमा छोडिराख्नु भएको छ ख्रिस्ट दिएर। अनि त्यो क्रिसमस हामीले शुभकामना दिँदै गर्दा, क्रिसमसमा हामीले उहाँको नाउँलाई उचाल्दै गर्दा नि हाम्रो जीवनद्वारा हरेक शब्दहरू निस्किन्छ भने कसैको हृदय परिवर्तन गर्ने शब्दहरू निस्कियोस्। अनि यो चाहिँ असल र रियल क्रिसमस हुन्छ। अनि पवित्र आत्मा वचनमाथि अडिग रहेर तपाईँलाई अगाडि बढाउनुहुन्छ र सिकाउनुहुन्छ। सत्यको आत्माले तपाईँलाई स्वतन्त्र तुल्याउनुहुन्छ। नम्बर 3, पवित्र आत्माद्वारा शुभकामना, क्रिसमसको शुभकामना दिने तरिका मध्येको तेस्रो चाहिँ हो प्रेम र नम्रतामा आत्मा सहित शुभकामना दिनुहोस्। प्रेम र नम्रताको आत्मासहित शुभकामना दिनुहोस्। येशू स्वर्ग छोड्नुभयो। येशूले, हामी सबैलाई थाहा छ, येशू मानिस भएर आउनुभयो अनि उहाँले गोठलाई रोज्नुभयो, उहाँले क्रुसलाई स्वीकार गर्नुभयो। सजिलो थिएन, उहाँ यति नम्र हुनुभयो, यति नम्र हुनुभयो नि उहाँले स्वर्गलाई मात्रै त्याग्नु भएन, उहाँले गोठलाई रोज्नुभयो। एउटा गाईको गोठलाई, गाईको गोठको डुँडमा जन्म लिनुभयो र उहाँले क्रुस श्रापित स्थानलाई स्वीकार गर्नुभयो। त्यसैले गर्दा फिलिप्पी 2:7 र 8 भन्छ नि, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। हेर्नुहोस् त, ख्रिस्टले जब आफैलाई नम्रतामा ढाल्नु भएको छ नि, प्रेम र नम्रतामा, अनि उहाँले आफैलाई रित्तो बनाएर हामी कहाँ प्रकट हुनुभएको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, हाम्रो शब्दहरू नि जसरी ख्रिस्ट होचिनु भयो नि, आज हाम्रो शब्द पनि न्यायमा होइन, दयामा, मायामा परिणत हुनुपर्छ। हाम्रो बोली न्यायमा होइन, मायामा, वास्तामा परिणत हुनुपर्छ। हाम्रो बोली दोषमा होइन, प्रेममा परिणत हुनुपर्छ। अनि कहिलेकाहीँ माफ गर्ने होइन, सधैँ हामी क्षमा बोकेर है क्रिसमसको शुभकामना मानिसहरूको पाप क्षमाको लागि हो भन्ने कुराको घोषणा गर्न सक्नुपर्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ र हामीले गरेको कार्यहरूद्वारा ख्रिस्ट केन्द्रित शुभकामना सन्देश उजागरण हुन्छ र अगाडि बढ्न मानिसहरूलाई जोस आउँछ। नम्बर 4, घाइते हृदयका लागि आशाको शुभकामना। आज धेरै मानिस क्रिसमसमा पनि रोइरहेका छन्। आज धेरै मानिस क्रिसमसको समयमा, ख्रिस्टको जन्मको दिनमा पनि अन्यलतामा छन्, परिवारमा एक्ला छन्, टुहुरा छन्, हराएका छन्, वचन सुन्दै गर्दा नि खाली छन्, रित्तो छन्, भोकाएका छन्, तृप्त भएका छैनन्, उनीहरू निराशापनको आँधीभित्र रुमलिराखेका छन्। जसरी मत्ती 4:16 येशू ख्रीष्टले भन्नुहुन्छ, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् र मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। प्रिय, येशू ख्रीष्ट संसारमा आइसक्नु भएको छ। तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँ अँध्यारोमा हुनुहुन्छ भने अब ज्योतिमा फर्किन सक्नुहुन्छ। त्यसैले गर्दा हाम्रो शुभकामना चाहिँ अँध्यारोतर्फबाट तपाईँलाई ज्योतितर्फ धकेल्ने हो। हाम्रो येशू आउनुको उद्देश्य चाहिँ हामीलाई बचाउनको लागि हो, हामीलाई स्वतन्त्र गर्नुको लागि हो। त्यसैले घाइते हृदयलाई उहाँले निको मात्रै पार्नु न, उज्यालोतर्फ लानुहुन्छ। त्यसले गर्दा शुभकामना खालि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस मात्रै नभन्नुहोस्। यसमा तपाईँले अँध्यारोबाट उज्यालोतर्फ जाने परमेश्वरको वचन पनि देखाइदिनुहोस्, बताइदिनुहोस्। अनि पवित्र आत्माले तपाईँको टुटेको हृदयलाई निको पार्नुहुन्छ र तपाईँको दुखेको घाउ मलमपट्टि लगाउनुहुन्छ, तपाईँलाई स्वतन्त्र गरेर अगाडि बढाउनुहुन्छ। किनभने उहाँ अति नै जिउँदो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अति नै उहाँले शक्तिशाली रीतिले काम गर्नुहुन्छ। नम्बर 5, जीवनले बोल्ने शुभकामना। ध्यान दिनुहोस् प्रिय, तपाईँ र मैले बोल्ने शब्दहरू जीवनमा देखिनुपर्छ। तपाईँ र मेरो बोली अनुसारको व्यवहारमा देखिनुपर्छ। मुखले मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्ने, अनि व्यवहारमा चाहिँ रिस त्यस्तै छ, व्यवहारमा चाहिँ कटुता त्यस्तै छ, व्यवहारमा चाहिँ विभाजन त्यस्तै छ, व्यवहारमा चाहिँ झगडा त्यस्तै छ, व्यवहारमा चाहिँ त्यस्तै निराशापन छ, व्यवहारमा चाहिँ त्यस्तै आशाविहीनता छ, व्यवहारमा चाहिँ त्यस्तै अन्यलता छ, म अनुहारमा त्यस्तै स्याडनेस छ भने ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भनेको मतलबै रहेन। तपाईँको जीवनद्वारा ख्रीष्ट प्रचारित हुनु पर्यो। तपाईँको जीवन एउटा शुभ समाचार हो, तपाईँको जीवन एउटा शुभकामनाको सन्देश हो, जसले तपाईँलाई देखेर ख्रीष्ट को हो भनेर जान्न इच्छुक राख्न सक्छन्। हामी रिसको ठाउँमा क्षमा राख्छौँ, घमण्डको ठाउँमा एकता राख्छौँ, है, प्रेम राख्छौँ, उहाँको इच्छालाई राखेर अगाडि बढ्छौँ भने नि उहाँले हाम्रो हरेक कुरालाई परिवर्तन गर्नुहुन्छ र शान्तिमा बदल्नुहुन्छ। हाम्रो जीवन नै सुसमाचार बन्नुपर्छ। हाम्रो जीवन नै एउटा शुभकामनाको सन्देश बन्नुपर्छ। हाम्रो जीवन नै एउटा सिफारिस पत्र बन्नुपर्छ अनि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दा मत्ती 5:16 येशू आफैले भन्नुहुन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। उहाँ भन्नुहुन्छ कि हामी संसारको ज्योति हौँ अनि संसारमा हामी जब चम्किन्छौँ नि, अनि ख्रीष्टको शुभकामना, ख्रीष्टको सुसमाचार, ख्रीष्टको सन्देश, ख्रीष्टको आत्मिक जागृति आउनु थाल्छ नै प्रिय, किनभने हामी आफै ज्योतिका सन्तान हौँ। ज्योतिका सन्तान जब ज्योतिमा जिउँछ नि, अभियसली उहाँको धार्मिकता र उहाँको राज्यले काम गर्नु थाल्छ। त्यसैले गर्दा हाम्रो जीवनै एउटा सुसमाचारको केन्द्र बन्नुपर्छ अनि हामी चाहिँ सिफारिस पत्र हौँ उहाँका। जसरी पावल भन्नुहुन्छ दोस्रो कोरिन्थी 3:2 तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। सुसमाचार चाहिँ नि अब बुकमा मात्रै सीमित छैन, वचनमा मात्रै सीमित छैन, अब नि बाइबलमा मात्रै सीमित छैन, अब तपाईँमा एउटा सिफारिस पत्रको रूपमा परमेश्वरले तपाईँलाई अगाडि बढाउनु भएको छ। अनि ख्रिस्टमसको शुभकामना चाहिँ तपाईँको जीवनद्वारा बग्नुपर्छ। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्दै गर्दा तपाईँ रिस, कटुता, घमण्ड, ईर्ष्यामा होइन, तर तपाईँ प्रेम र दया, माया वास्तामा बदलिनुपर्छ। अनि यो नै एउटा असल शुभकामना सन्देश हो, यो नै एउटा असल सुसमाचार हो। अनि हामी उहाँका सिफारिस पत्र हो भने अब उहाँले हामीलाई अगाडि बढाउनुहुन्छ र मान्छेहरूले चिन्न पढ्न हामीलाई सजिलै सक्छन्। म को हुँ, म के गर्दैछु, म कहाँ जाँदैछु, म कसको मान्छे हुँ, मैले कसरी ख्रिस्टलाई चिने भन्ने कुरा मान्छेले जब देख्छ, सुन्छ, बुझ्छ नि, ख्रिस्टको बारेमा जान्नु इच्छुक राख्छ। त्यसैले गर्दा क्रिसमसमा शुभकामना आउने बित्तिकै हामीले यो नसोच्छौँ ह्याप्पी क्रिसमस, मेरी क्रिसमसमा मात्रै सकिन्छ। क्रिसमसमा शुभकामना दिँदै गर्दा चाहिँ हामीले यो सोच्छौँ, हामीले दिएको शुभकामनाले मानिसहरूको हृदय बदलिनेछ, परिवर्तन हुनेछ, अशान्तिमा भएकोले शान्ति पाउनेछ, अँध्यारोमा भएकोले ज्योति पाउनेछ, निराशामा भएकोले आशा पाउनेछ भन्ने कुरा हामीले 100% सेयर गर्नुपर्छ। हामी आफै एउटा सिफारिस पत्र हौँ। अब क्रिसमस शुभकामना आउने चुनौतीहरू चाहिँ के के हो भन्दा, पहिलो चुनौती परम्परामा भारी आत्मामा हलुका हुन्छ। धेरैचोटि मान्छेले परम्परालाई गत रूपमा ख्रीष्टमस मनाइदिन्छ, तर आत्मामा चाहिँ उनीहरू हलुका हुन्छन्। उनीहरूको कार्यक्रम चाहिँ यति लामो हुन्छ, नाचगान, केक काट्ने, खाने पिउने, रमझम रमाइलो अनेकौँ हुन्छ, तर प्रार्थना र वचन अध्ययन चाहिँ एकदम कम्ती हुन्छ। वचन सुन्ने कुरा कम्ती हुन्छ, वचनलाई ध्यानै दिँदैनन्। अनि उनीहरू खाने पिउने रमाउनेमा मात्रै, फोटो खिच्ने, खाने पिउने, रमझम गर्ने, रमाइलो गर्ने, उफ्रिने, कराउने, चिच्याउनेमा मात्रै सीमित हुन्छ। अनि यो चाहिँ परम्परा चाहिँ भारी देखाउँछ उनीहरूले, तर आत्मामा चाहिँ उनीहरू एकदमै हलुका, एकदमै सानो बन्दै जान्छ। अनि प्रार्थनाको जीवन हुँदैन, धार्मिकताको जीवन हुँदैन, वचन अनुसारको जीवन हुँदैन। अनि दोस्रो चुनौती, येशू बिना उत्सव रमाहट हुँदैन। येशू बिनाको उत्सव चाहिँ रमाइलो जस्तो देखेला, तर पनि त्यहाँ शान्ति आनन्दको उत्सव हुन सक्दैन। गीत त छन् होला, तर पश्चाताप त्यहाँ छैन भने त्यहाँ जीवन परिवर्तन हुँदैन। त्यहाँ वचन छ तर पश्चाताप छैन, वचन छ तर त विश्वासको साथ गरिँदैन भने त्यो येशू बिनाको उत्सव हो, येशू बिनाको रमझम र रमाइलो मात्रै हुन्छ। त्यसै बेला वचन सुनिन्छ तर परिवर्तन हुँदैन। धेरैचोटि मान्छेहरूले वचन सुन्छन् तर परिवर्तन हुँदैन। तेस्रो चुनौती चाहिँ मान्छेले वचन सुनेर परिवर्तन नहुनु नि एउटा चुनौती हो। याकुब 1:22 हुन्छ नि, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। सुन्नुहोस् प्रिय, हामी वचन सुन्ने व्यक्ति बन्नुपर्छ अनि सुनिसकेपछि पालन गर्ने व्यक्ति बन्नुपर्छ। पवित्र आत्मा बिना, पवित्र आत्माको अगुवाई बिना हाम्रो क्रिसमस चाहिँ केवल क्यालेन्डरमा मात्रै सीमित हुन्छ। 25 डिसेम्बर मनाउने हो, रमाइलो गर्ने हो, भोज लाउने हो, खाने हो, पर्व जस्तै एउटा उत्साहित बन्ने हो, यतिमा मात्रै सीमित हुन्छ। तर पश्चाताप हुँदैन, प्रार्थना हुँदैन, वचन मनन हुँदैन र वचनको गहिराईमा गइँदैन। त्यसले गर्दाखेरि ध्यान दिनुहोस् प्रियहरू, क्रिसमस केवल शुभकामना मात्रै होइन, क्रिसमस केवल ह्याप्पी क्रिसमस, मेरी क्रिसमस मात्रै होइन, क्रिसमस केवल सजावट मात्र पनि होइन, क्रिसमस केवल उपहार मात्र पनि होइन, क्रिसमस केवल गीत सङ्गीत मात्र पनि होइन, क्रिसमस केवल नाचगान यसमा मात्रै सीमित नराख्नुहोस्। क्रिसमस भनेको येशू ख्रीष्ट संसारको पाप उठाएर लैजानको लागि जन्मिनु भएको। अनि यो कुरा जसै स्वर्गदूतले पनि घोषणा गर्छ, आज त्यही कुरा तपाईँ र मैले घोषणा गर्छु। यो विपरीत खाने पिउने रमाइलोतिर हामी नजाउँ। हाम्रो सुसमाचार, हाम्रो शुभकामना क्रिसमसको चाहिँ ख्रीष्ट केन्द्रित भएर अगाडि देख्नुपर्छ। अनि येशूको आत्माद्वारा जब हामी सत्यतामा क्रिसमसलाई घोषणा गर्छौँ, क्रिसमसको शुभकामना दिन्छौँ नि, अनि यसले यदि हाम्रो शुभकामनाले कसैका आँसु पुच्छ, यदि हाम्रो शुभकामनाले कसैका आँसुलाई रोक्छ, यदि हाम्रो शुभकामनाले, क्रिसमसको शुभकामनाले कसैलाई आशा दिन्छ, यदि हामीले बाँडेको शुभकामनाले कसैलाई येशूतर्फ फर्काउँछ, यदि हामीले दिएको शुभकामनाले कसैको जीवनमा परिवर्तन ल्याउँछ भने यो शुभकामना निश्चय नै पवित्र आत्माद्वारा प्रेरित शुभकामना हो। जसरी स्वर्गदूतले पनि पवित्र आत्माको अगुवाईमा गोठालाहरू कहाँ घोषणा गरे, आज दाउदको सहरमा मुक्तिदाताको जन्म भयो, त्यो रियालिटी भयो। अनि हामीले गर्दै गरेको सुसमाचार होइन, हामीले गर्दै गरेको क्रिसमसको शुभकामनाको घोषणा नै, शुभकामना नै आदान प्रदानमा नि जहाँ मानिसहरू ख्रिस्टतर्फ फर्किन आकर्षित हुन्छन्, जहाँ आँसु पुस्न आकर्षित हुन्छन्, येशूको आशामा जिउन, येशूसँग हिँड्न आकर्षित हुन्छन्, येशूको राज्य जान्न आकर्षित हुन्छन् भने यो पनि पवित्र आत्माद्वारा प्रेरित क्रिसमसको शुभकामना हो, क्रिसमस हो। अनि यसले चाहिँ मानिसहरूलाई जहिले पनि येशूतर्फ जिउनलाई सहायता गर्छ। जसरी स्वर्गदूतहरूको शुभकामना, क्रिसमसको शुभकामना सन्देशले गोठालाहरूलाई येशूलाई हेर्नुलाई बाध्य बनाएको थियो, तपाईँको शुभकामनाले नि अरूलाई येशूको बारेमा बुझ्न बाध्य बनाओस्। यसरी नै तपाईँ उत्प्रेरित भएर पवित्र आत्माद्वारा शुभकामना प्रकट गर्न सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुन्छ र परमेश्वरको इच्छा मानिसहरूको बिचमा पुर्याउन सक्नुहुन्छ। God bless you. यो वचनद्वारा यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्।